दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक बन्दैछ राहु सज्जनवृन्द। त यो राहु कुनै कुरामा शुभ बन्दैछ त कुनै कुरामा हानिकारक, असरदार, एकदमै दुःखदायी पनि बन्दैछ कर्कट राशि हुने महानुभावहरूका लागि। कुनै कार्यमा 100 गुणा फल पनि दिनेछ, यहाँनिर बेनिफिट प्राप्ति गराउनेछ यही राहुले सज्जनवृन्द। चाहे व्यापार व्यवसायमा होस्, चाहे कल कारखानामा होस्, चाहे तपाईँको चाहिँ स्टुडेन्ट वर्गहरूका लागि होस्, चाहे दाम्पत्य जीवनको कुरामा होस्, प्रेम जीवनमा होस्, हो यहाँनिर भ्रमित चाहिँ तुल्याउनेछ कर्कट राशिका जातक जातिकाका लागि। के गरौँ, कसो गरौँ, कहाँ जाम, कसरी अगाडि बढौँ, धेरै प्रकारका कुराहरूलाई सोच्न बाध्य विवश बनाउने छ यहाँनिर राहुले। तर 100% सफलता पनि राहुले लिएर आएको छ ती व्यक्तिहरूका लागि जसले राहुको आजको कार्यक्रममा मैले बताउँदैछु मन्त्र, यो मन्त्रको जप पाठ शुद्ध तरिकाले यदि गर्नुहुन्छ भनेपछि हजुरहरूका लागि अत्यन्त लाभकारक बन्नेछन् यिनै राहु ग्रह सज्जनले। राहु यानि स्याडो ग्रह, स्याडो प्लानेट ग्रह, मायावी ग्रह, छद्मरूपी ग्रह, छाया ग्रह, एकदमै खतरनाक राज लुकेको ग्रह हो सज्जनबिन। कलियुगको राजा राहु अत्यन्त कठिनाई उत्पन्न हुने हुँदछन् जब राहुको गोचर यदि नेगेटिभ दृष्टि नराम्रो स्थितिमा कुण्डलीमा हुन्छ त हानिकारक स्थिति भनिन्छ। हर क्षेत्रमा चाहे जुनसुकै पाइला अगाडि चाल्यो त्यो पाइलालाई रोकिदिन्छ। यही नै हो राहु। थाहा हुँदैन कतिखेर कसरी रोकियो, कतिखेर कहाँबाट चिप्लियो व्यक्ति, कहाँबाट लड्यो, कसरी लड्यो, केही पनि थाहा हुँदैन, अकस्मात भइदिन्छ। त्यही नै राहु हो। फास्ट ग्रहभित्र पनि पर्छ राहु। त यही राहुको प्रभावले कैयौँ शुभ फल पनि यहाँनिर कर्कट राशिका जातक जातिकाका लागि मिल्दैछन् त कैयौँ क्षेत्रमा अशुभदायी स्थिति पनि अवश्य पनि मिल्नेवाला छ। शुभ के केमा मिल्दैछ त्यो बताउँछु। त्यसपछि विधि विधान के गर्दाखेरि त्यो नेगेटिभ ऊर्जालाई तपाईँको चाहिँ कन्ट्रोल गर्न सकिन्छ त्यसको विषयमा पनि मैले आजको कार्यक्रममा बताउनेछु। जति पनि कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव भगवान शिवजीको एक नाम लेख्नुहोला। त यहाँनिर राहु ग्रह कर्कट राशि हुने महानुभावहरूका लागि जब नौ घरमा बसेको राहु ग्रह 18 मई सन् 2025 यानि 2082 साल जेठ महिनाको 4 गते पछाडिको समयमा यो राहु र केतुले आफ्नो प्लानेट चेन्ज गरेर नौ घरमा रहेको राहु आठौं अष्टम भावमा तपाईँको चाहिँ यहाँ इन्ट्री मार्दैछ, उल्टो चाल। यही नै राहु हो जो उल्टो चाल चल्छ सज्जनले। त यहाँनिर शनि हेर्नुहोस् है, अब शनिको कुरा ल्याउँदैछु मैले। शनि राहु यिनीहरूको कम्युनिकेसन सिस्टम हर बखत मिल्ने गर्दछ। शनिले आदेश दिन्छन्, राहुले त्यसको पालना गर्छन्, फलो गर्छन् सज्जनबिन अगाडि। त शनि राहु र केतु यी तीन ग्रह अन्य ग्रहहरूभन्दा एकदमै भिन्न ग्रह हुन्, एक टोली जस्तै हुन् सज्जनबिन। त यहाँनिर एउटै क्याटेगोरीमा राख्न पनि मिल्छ उस्तै परे। त यहाँनिर विशेष गरिकन त्यति फरक चाहिँ छैन। साथसाथमा कर्कट राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर अष्टम भावलाई एकदमै षड्यन्त्रकारी भाव पनि मानिन्छ। हेर्नुहोस् है, एकदमै षड्यन्त्रकारी। अब कर्कट राशिका जातक जातिकाका लागि भलै बुद्धि विवेक त तपाईँको चाहिँ प्राप्ति हुनेछ, ज्ञान नलेज पनि प्राप्ति हुनेछ, किनकि केतु ग्रह द्वितीय भावमा प्रस्तुत छ सज्जन पनि। यहाँनिर हर बखत तपाईँको चाहिँ धनभावमा गएर तपाईँको चाहिँ बसिराखेको बस्नेछ केतु। त यहाँनिर यो राहु अष्टम भावमा हुनु षड्यन्त्रकारी पनि मानिन्छ, अत्यन्त सावधान चाहिँ रहनुपर्ने देखिन्छ।
र साथसाथमा कुनै पनि नयाँ कुराको उजागर गर्न सक्नेछन्, कुनै पनि काममा लागेपछि त्यो कार्यबाट सफलता प्राप्ति गर्न सक्नेछन् 100 गुणासम्म कर्कट राशिका व्यक्तित्वले। किनकि मेहनती राशि हो, परिश्रमी राशि हो, उन्नति गर्न सक्ने राशि हो कर्कट राशि। कहिलेकाहीँ ग्रहहरू अशुभ भइदिएका खण्डमा, शनि अशुभ, राहु अशुभ, हेर्नुहोस् है, राहु अशुभ भइदिएका खण्डमा कुण्डलीमा जिन्दगी के हुन्छ, अत्यन्त कठिनाइ भइदिन्छ। एक काम बन्दिए त हुन्थ्यो नि, कुनै पनि काम बन्दिन्न, अनि व्यवधान खडा भयो, काम बन्दिन्न, बाधा, हैरान, दिमागमा टेन्सन, तनाव, ऋण रोग शत्रुको स्थिति, पारिवारिक व्यक्तित्वहरूसँगको सम्बन्धमा खराब आउनु। यदि कुण्डलीमा राहु गडबड छ भने, यदि शुभ छ कुण्डलीमा भनेपछि मालामाल 100 गुणा रातारात ग्रोथ गर्नेछ। चाहे व्यापार बिजनेसमा होस्, चाहे प्रपर्टी हजुरको रियल इस्टेटमा होस्, चाहे फाइनेन्सियल क्षेत्रमा होस्, चाहे वैदेशिक यात्राका काम कारोबार हुन्, चाहे त कुनै पनि जग्गा, जमिन, घरेडी, सेयर मार्केट, अन्य क्षेत्र, सर्टेन मार्केट, चाहे जुनसुकैमा होस् न, यहाँनिर राहु शुभ होस्, शनि शुभ होस् कुण्डलीमा, यो दुईटा ग्रह है, शनि प्लस राहु, भाग्य उदय भएरै छोड्छ। कसैको षड्यन्त्र, कसैको माया जाल, कसैको अन्यथा, कसैले तपाईँको चाहिँ हजुरलाई डुबाउन सक्दैन सज्जनबिन। यहाँनिर अलि रिस धेरै उठ्न सक्छ यो राहु लागेको बेलामा, अझै सावधान रहनु कर्कट राशि। रिस धेरै उठ्नेछ, अहमताको जागृत हुनेछ, अहम भावनाको जागृत हुनेछ कर्कट राशिका महानुभावहरूलाई। यही अहमताले बेकार बनाइदिनेछ काम। अहमता छोड्नुभयो भने ठिक छ, एकदमै हानिकारक स्थिति बनाइदिनेछ कर्कट राशि हुने महानुभावहरूका लागि यदि अहमता नत्यागेका खण्डमा सज्जनबिन। यदि हजुरहरूले विशेष जति पनि कर्कट राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले राहुको विधि गर्नुहोला सज्जनबिन। यहाँनिर राहु ग्रहले 18 महिनाका लागि यहाँनिर राशि परिवर्तन गरेर आउँदैछन् सज्जनबिन। त यहाँनिर 18 वर्षपछिको यो पिरियडमा हजुरले विशेष गरिकन यो 18 महिनाका लागि भए पनि गर्नुहोला, अत्यन्त शुभकारक, 100 गुणा फल तब मात्र मिल्नेछ सज्जनबिन। त यहाँनिर हजुरको फाइनेन्सियल क्षेत्र, हर क्षेत्रमा राहुले कृपा त गर्ने नै छन्। साथमा हजुरहरूले राहुको बीज मन्त्र बताउँदैछु, ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः। यो मन्त्र ओम लेख्नुहोस् डायरी लिएर, ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः। यो मन्त्र 108 पटक शनिबारको दिनमा जप गरिदिनु होला, हप्तामा एकचोटि गरिदिनुहोस्, बस पुग्यो। र गायत्री मन्त्र छ, यो यदि गाह्रो भयो हजुरलाई अर्को मन्त्र पनि छ, ओम नागध्वजाय विद्महे पद्महस्ताय धीमहि तन्नो राहु प्रचोदयात्। यो मन्त्र जसले जप्छ उसलाई मानसिक शान्ति प्राप्ति हुनेछ, आनन्दता प्राप्ति हुनेछ। राहुको नेगेटिभ ऊर्जा, नेगेटिभ भाइब्रेसनले असर गर्न पाउने छैन सज्जनबिन। अचानक रूपमा, आकस्मिक रूपमा अचानक भइदिने दुर्घटनाहरूबाट पनि जोगाउँदछ यो मन्त्र जपेका खण्डमा। साथसाथमा हजुरले शनिबारको दिनमा जप गर्न सक्नुहुन्छ यो मन्त्रको। र साथमा तपाईँको चाहिँ यदि कुण्डलीमा काल सर्पजनित दोष बनेको छ कर्कट राशिका व्यक्तित्वका लागि भने पनि हजुरहरूले यो मन्त्र जप गर्नुहोला। मन्त्र लेख्नुहोस्, ओम नागध्वजाय विद्महे पद्महस्ताय धीमहि तन्नो राहु प्रचोदयात्। यो राहुको गायत्री मन्त्र हो सज्जनबिन है। त यो मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभकारक, शुभ फलको प्राप्ति हुनेछ, गरिएका कर्म शुभ बन्नेछन्। विशेष राहु देवताको कृपा आशीर्वादले राहु ग्रह जो स्याडो प्लानेट ग्रह रहेको छ, जो अन्तरिक्षमा देखिन्न, मायावी, एकदमै खतरनाक ग्रह रहेको छ, जसको शुभ कृपा आशीर्वाद भएका खण्डमा व्यक्ति रातारात तपाईँको चाहिँ लखपति, करोडपति, अर्बपति पनि बनिदिन्छ। तर यही राहु यदि खराब स्थितिमा कुण्डलीको चलेका खण्डमा व्यक्तिलाई कंगाल रुनुपर्ने स्थिति बनाइदिन्छ सज्जनवृन्द। यदि असरदार छ भने दाम्पत्य जीवनमा पनि प्रभाव पार्छ। हर क्षेत्रमा, हर पोइन्टमा, हर बिजनेस क्षेत्रहरूमा, वर्किङ प्लेसमा तनावको स्थिति बनाइदिन्छ यदि अशुभ भएका खण्डमा। हजुरको पनि कुण्डलीमा कहाँ छ बसेको, त्यसले प्रभाव पार्ने हो सज्जनवृन्द है त। र साथसाथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, भगवान शालग्रामको कृपा हजुरहरूको सदैव कल्याण रहोस् सज्जनवृन्द, नारायणको आशीर्वाद सदैव रहोस्। ओम अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।